युएईसंग नेपालको हार, रोहितको शतक। आईसीसी विश्वकप लिग 2 अन्तर्गतको खेलमा नेपाल युएईसंग 5 विकेटले पराजित भएको छ। बिहिबार युएईको घरेलु मैदान आईसीसी एकाडेमी ग्राउन्डमा सम्पन्न खेलमा नेपाल पराजित भएको हो। नेपालका लागि कप्तान रोहित कुमार पौडेलले शतकीय इनिङ खेले पनि हार टार्न सकेन। ब्याटिङमा कमजोर देखिएको नेपाली टोली पूर्ण रूपमा असफल साबित भयो। 233 रनको लक्ष्य पन्छ्याएको युएईले 43.3 बलमा 237 रन बनाउँदै लक्ष्य भेट्टायो र 5 विकेटको जित निकाल्न सफल भयो। बलिङमा नेपालका लागि सन्दीप लामिछानेले 2 विकेट लिँदा दिपेन्द्र सिंह ऐरी र करण केसीले समान 1-1 विकेट लिए। त्यसअघि ब्याटिङमा तानिएको नेपालको तर्फबाट कप्तान रोहित कुमार पौडेलले 109 रनको इनिङ खेलेका थिए। आसिफ शेखले 35 रन, आरिफ शेखले 27 रन र दिपेन्द्र सिंह ऐरीले 23 रन जोड्दा अन्य ब्याट्सम्यानले दोहोरो अङ्कमा रन बटुल्न सकेनन्। करण केसीले 13 रन बनाएका थिए। नेपालको ब्याटिङ लाइन धराशायी पार्ने क्रममा युएईका लागि जिसान सिद्दिकीले 3 विकेट लिए। जाहिद अलीले 4 विकेट लिँदा हैदर अली र जुनायद सिद्दिकीले समान 1-1 विकेट लिए। नेपाल अमेरिका युएई सम्मिलित त्रिदेशीय एकदिवसीय श्रृङ्खलामा नेपालको लगातार दोस्रो हार हो। पहिलो खेलमा नेपालले अमेरिकासँग 106 रनको हार बेहोरेको थियो। यो सँगै लिग 2 को मान्यता जोगाउन नेपालले धेरै संघर्ष गर्नुपर्ने अवस्था सिर्जना भएको छ। 8 टोली सहभागी लिग 2 को अङ्कतालिकाको 7औं स्थानमा नेपाल रहेको छ। नेपाललाई पराजित गरेको युएई 8औं स्थानमा रहेको छ। आजको नेपालको हारलाई लिएर यतिबेला विभिन्न किसिमका टीका टिप्पणीहरू सुरु भएका छन्। विशेष गरी नेपाली समर्थकले नेपालको ब्याटिङ लाइनमाथि प्रश्न उठाएका छन्। क्रिकेट सम्बन्धी समाचार सम्प्रेषण गर्ने नेपाली क्रिकेट टिमले औल्याएका 5 हारका कारण यस प्रकार छन्। ओपनरबाट ठूलो पारी ननिस्किनु, ब्याटिङमा कमजोर फिनिसिङ, पावर प्लेमा निकै झुर बलिङ, अनुभवी बलर फिक्का हुनु, लयमा नरहेका खेलाडीलाई निरन्तर प्लेइङ 11मा राख्नु। यस्तोमा नेपाली टोलीले युएई माथि हार्नुको मुख्य कारण के के देख्नु भएको छ अनि नेपाली खेलाडीहरूको कमी कमजोरीबारे के भन्न चाहनुहुन्छ? बलिङ र ब्याटिङमा आज नेपाल कहाँ चुक्यो? कृपया आफ्नो राय कमेन्ट बक्समा राख्न नभुल्नुहोला।